हरिओम। म आफ्नो प्रयोगशालाको नित्य अभ्यास सकेर आज पनि हजुरहरूसँग आएको छु। शुभ प्रभात, गुड मर्निङ, हरिओम। हिजो हामीले सूक्ष्म व्यायाम, कम्मरसम्मको सूक्ष्म व्यायाम गरेको थियौँ है। र आज हामी कम्मरभन्दा माथिको भागको व्यायाम गर्न छौँ, किनभने अब सबै शरीरको, पुरै शरीरको एकै दिन गर्दाखेरि धेरै राम्रो, धेरै आनन्द आउँथ्यो। तथापि पनि मेरो आफ्नो समयको अब व्यवस्थापन गर्नुपर्ने र मैले चाहिँ खास गरिकन यो बिहानको यो ब्रह्म मुहुर्तको चाहिँ समयलाई चाहिँ अलिक बढी यो ध्यानको अभ्यासमा अलिकति समय चाहिँ दिइराखेको हुँदाखेरि मैले बिहानमा चाहिँ थोरै खालि यो हजुरहरूको लागि एउटा टिप्स मात्रै मैले दिन खोजिरहेको छु। र आज म चाहिँ यो कम्मरभन्दा माथिको भाग, खास गरी मेरुदण्डदेखि अनि त्यसपछि यो कुम भयो, त्यसपछि यो हात भनौँ, त्यसपछि अब यो घाँटी, गर्दन र त्यसपछि शिरको भागलाई कति चाहिँ समय थोरै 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 भने एउटा टिप्स मात्रै, यो पूर्ण व्यायाम भने चाहिँ यसलाई नसम्झिनु होला। यसलाई आफ्नो चाहिँ समय सुविधा अनुसार हजुरहरूलाई जहाँ जुन अङ्गको अलिक बढी चाहिँ अब व्यायामको चाहिँ आवश्यकता ठान्नु भएको छ त्यो गर्न सक्नुहुन्छ। यसको अर्को साइड इफेक्ट केही हुँदैन। यो जति चलायो उति चाहिँ शरीर चाहिँ हाम्रो चाहिँ अरू स्फूर्ति हुने, अरू आनन्द हुने है। र त्यसमा भएका चाहिँ विभिन्न चाहिँ विकारहरू अर्थात् त्यहाँ ब्लकेजहरू के हुन्छ नि होइन, यस्तो समस्याहरू छ भने त्यति बडो हल हुन्छ। त्यसो हुँदाखेरि म आज थोरै सबभन्दा पहिले त अब हाम्रो शरीरलाई अलिकति तताउनै पऱ्यो। यसरी पहिला ल अब थोरै गरौँ, यो पुतली आसन नै गरौँ पहिला है। थोरै आफू बस्नलाई सजिलो हुन्छ नि त। ल सुरु गरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 है, ठिक छ। यस्तै गरौँ, यस्तै गरौँ, फेरि एकचोटि गरौँ है। 10 11 12 13 14 15 16 17 18 19 20। अब एकचोटि यो मेरुदण्डलाई पनि तन्काउँ। अनि यसो गर्दाखेरि पनि यो जाङ आफ्नो बस्नुलाई सजिलो हुन्छ नि त, त्यही भएर गरेको। ल है, अब यहाँ त के अरे याद गर्नु ल, अब यसरी यस्तो भने बुढा पनि भयो होइन, यस्तो भयो। अब हामी के गरौँ भने सजिलो गरी बस्छौँ है त, सजिलो गरी बस्छौँ। अब हामी हिजो हामीले कम्मरसम्मको गरेको थियौँ, अब आज हामी कम्मरभन्दा माथि यो पहिला मेरुदण्डको भागलाई अलिकति थोरै थोरै यसलाई पनि यसरी चाहिँ यसलाई यसरी पुरै यसलाई अलिकति चलाउँ होइन, यसो गर्ने। त्यसपछि छातीको सबै यो पुरै सामान पुरा यसरी होइन, पुरै यो सबैलाई यस्तो। अब त्यसपछि अब हामी अब आज पहिला हामी चाहिँ हातबाट सुरु गरौँ ल। हातलाई यो गोडाको जस्तै अब पहिला हातको औँलाहरूलाई अब हामी के गर्छौँ, यसरी श्वास छोड्दै मुठी पार्ने। एकचोटि मुठी पार्दाखेरि यो बुढी औँठा बाहिर, अर्कोचोटि मुठी पार्दा भित्र, एकचोटि मुठी पार्दा बाहिर, अर्कोचोटि मुठी पार्दा भित्र, यसरी। र माथिबाट सुरु गरौँ है। पहिला माथि है, श्वास छोड्ने, श्वास छोड्ने, एकचोटि बाहिर भयो, अर्कोचोटि भित्र, श्वास छोड्ने, श्वास छोड्ने, श्वास छोड्ने। यो मुख, यो बुढी औँठा चाहिँ एकचोटि भित्र, एकचोटि बाहिर है। 4 5 6 7 8 9 10 11 12 14 15 16 17, 18, 19, 20। अब यता है, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 17 18 19 20 है। अब पछाडि ल, 1 2 3 4 5 6 8 9 10 11 12 13 15 16 17 18 19 20। अब अगाडि 1 2 3, श्वास औँला उखुन्जेल श्वासै छोड्नु नबिर्सिनु ल, मैले चाहिँ गरेकोले गर्दाखेरि भयो। 4 5 7 8 9 10 12 13 14 15 17 18 19 20। याद गर्नु कस्तो भयो हात याद गर्नु है। ल अब यसलाई चाहिँ सिधा तल्पेर श्वास छोड्ने, माथि श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास लिने। अनि अब त्यसो यता हेर्ने, एक दायाँ बायाँ गर्दा श्वास छोड्ने हो। अब मुठी पार्नु त, अब मुठी पारेर घुमाउने, 1 2 3 5 6 7 8 9 11 12 13 14 16 17 18 19 20। अब उल्टो, 2 3 4 6 7 8 9 11 12 13 15 16 17 18 19 20। हजुर, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हो, हात यिनै होस् है, हात यिनै होस्। अब कुमको है, हेर्नुहोस् हात याद गर्नु त, हात कस्तो भयो, हातलाई हातको सबै भयो नि। अब कुम, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। उल्टो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हेर्नु त, कुम पनि भयो, हात पनि भयो। अझ यसलाई कुम अझ यसमा पार्ने घुमाइदियो यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 1 अगाडिबाट 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आहा, याद गर्नु त कुम कस्तो भयो है, कुम कस्तो भयो याद गर्नु। अब त्यसपछि अझै हातलाई यसो गरेर साङ्ले पार्नु त, 1 2 3 4 6 7 8 9 11 12 13 14 16 17 18 19 20। आहा, ल कुम है, पुरै कुम भयो, पातो पाखुरा। अब साङ्लो पाउनु त, यस्तै छ साङ्लो पाउने पुरा। अब पहिला पहिला श्वास पुरा तान्ने, अनि पछाडि लग्ने, यसरी पछाडि लगेर है, यसो यसो गरेर यहाँ दाहिनेले देब्रेलाई, देब्रेले दाहिनेलाई ताना ताना गर्ने। यसो गर्दाखेरि हाम्रो पाता पाखुरा पुरै यसो व्यायाम हुन्छ। आहा, त्यसरी नै अब यो हात अब अब यस्तो थियो, अब अलि यस्तो पार्ने। अब श्वास लिने अनि श्वास रोक्ने अनि तान्ने, 1 2 3 4 6 7 8 9 10। ल छातीको भाग पनि तन्कियो नि होइन। अब अगाडि, अब श्वास पहिला श्वास लिने अनि श्वास रोक्ने, 1 2 3 4 5 6 7 8 9 10। अब यसको पनि फेरि उल्टो, 1 2 3 4 5 6 7 8 9 10। ल भयो है, पुरा हेर्नु त हातको भाग र कुमको भाग अनि छातीको पनि भयो नि है। अब योभन्दा माथिको भनेको अब हामी यो घाँटीको गरौँ ल। र घाँटी र आँखाको चाहिँ हामी सँगसँगै गर्छौँ ल। अब हुन त आँखाको स्पेसल अर्कै छ, छुट्टै अर्को चाहिँ समय लाग्छ, त्यसमा जाँदाखेरि अहिले हामी घाँटी र आँखालाई एकैचोटि अब घाँटीलाई हामी घुमाउँछौँ के, दाहिने देब्रे होइन, अघि पछि पारेर हामी त्यसो घुमाउँछौँ। तर यो घाँटी चाहिँ एकदमै संवेदनशील अङ्ग हो। यहाँबाट चाहिँ एकदमै आँखाले देख्न नसकिने नसाहरू चाहिँ देखिदियो, विभिन्न चाहिँ पाइप नलीहरू यहीँबाट गएको हुँदाखेरि यसलाई एकदमै याद गर्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ अब हामी पहिला के गरौँ भने पहिला श्वास छोड्दै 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 अगाडि यसरी ल्याउने, आँखा खुल्ला ठुलै होस्, अनि श्वास लिँदै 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 पछाडि कति जान सकिन्छ जाने, अनि फेरि श्वास छोड्दै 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 अगाडि आउने, अनि श्वास लिँदै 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 पछाडि जाने। समय भएदेखि अगाडि पछाडि समय अलिकति रोकेर बस्न सकिन्छ, तर अलिकति हामी समय थोरै दिने भयो भने यसो गर्ने। अब फेरि श्वास छोड्दै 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 अगाडि, श्वास लिँदै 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 पछाडि है। त्यसरी नै अब हामी श्वास पहिला पुरा श्वास लिने, श्वास लिने अनि श्वास छोड्दै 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 दाहिनेतिर है। यो अब कुम नउठोस् है, खालि घाँटी मात्रै जति जान्छ त्यति मात्रै कोसिस गर्ने, आँखा ठुल्ठुलो छ। त्यसपछि सिधा श्वास छोड्दै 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 देब्रे, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 दाहिने, अनि श्वास लिँदै लिँदै सिधा गराउने, श्वास छोड्दै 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 देब्रेतिर, अनि श्वास लिँदै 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 सिधा। अब श्वास छोड्दै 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 दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 देब्रेतिर सिधा। अब श्वास छोड्दै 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 घाँटीलाई पटक्कै हेर्ने, बिस्तारै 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 घुमाएर पछाडि हेर्ने, पछाडि बटाएर पछाडि कति हेर्न सकिन्छ हेर्ने। अब त्यसपछि श्वास लिँदै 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 सिधा। अब फेरि श्वास छोड्दै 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 पछाडि जाने, पछाडि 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 पुरा पछाडि जाने, श्वास लिँदै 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 सिधा। फेरि श्वास छोड्दै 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 पछाडि जाने, पछाडि जाने, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 पछाडि, त्यसपछि श्वास लिँदै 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 सिधा, श्वास छोड्दै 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 पछाडि, श्वास छोड्दै छोड्दै लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर सिधा। अब यसलाई दुईतिरबाट घुमाइदिने, घाँटीको यो के घडीको चाहिँ सुई अनुसार र घडीको विपरीत सुई अनुसार यसरी पहिला श्वास छोड्दै श्वास छोड्दै छोड्दै दाहिनेतिरबाट, अब देब्रेतिर पछाडि जाँदा श्वास लिने, अगाडि आउँदा श्वास छोड्ने, आँखा ठुल्ठुलै होस्। ल आज यति मात्रै गरौँ। आज हामीले कुम र हात, कुम, मेरुदण्ड र घाँटीको गऱ्यौँ। अब भोलि हामी अब यो गर्दनदेखि माथिको भागको भोलि चाहिँ हामी गर्नेछौँ। अब आज फेरि पनि अब म आफ्नो यो अब ध्यानको अभ्यास गर्नेछु नि छु। त्यसको निम्ति म सदा चाहिँ एउटा ध्यानको मेरो आफ्नै चाहिँ सङ्गीत लगाएर होइन, त्यसमा चाहिँ म पुरै एकदमै आफूलाई स्थिर राख्छु, मनलाई चाहिँ शान्त बनाइसकेको छु, किन मैले त अभ्यास गरिसकेको चाहिँ छु है।
मेरो यसै पनि स्थिर र शान्त चाहिँ छ। अब हजुरहरूलाई पनि यस्तो चाहिँ अब ध्यानमा चाहिँ साथ दिने समय छ, सुविधा चाहिँ छ भने म सँगसँगै अहिले गर्दै हुनुहुन्छ भने ठिक छ, साथ दिनु होला, नत्र मेरो भिडियो हेरेर पनि मैले जस्तै गर्नुहुन्छ भने सबभन्दा पहिला त आफूलाई के गर्ने, शरीरलाई सिधा पार्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने, आँखा कोमल बन्द गर्ने, हातलाई ज्ञान मुद्रामा यसरी राख्ने अथवा यसलाई ध्यान मुद्रामा यसरी पनि राख्न सकिन्छ अथवा यसरी पनि राख्न सकिन्छ है, कुन सजिलो लाग्छ आफूलाई। अनि यो आसन चाहिँ अब हजुरहरूले जसो सजिलो लाग्छ त्यो गर्ने है। अनि ध्यान चाहिँ कति मिनट, 5 मिनट बस्ने कि 10 मिनट बस्ने कि 15 मिनट बस्ने। सुरु सुरुमा अब बानी हुनको लागि अब धेरै लामो समय बस्न सक्नुहुन्न होला, त्यसो 5 मिनट, कम्तीमा 5 मिनट चाहिँ म मेरो शरीरलाई चलाउँदिनँ, म आँखा खोल्दिनँ भनेर त्यसरी अनि ठिक्क आँखा बन्द गरेर आफ्नो बारेमा सम्झिने कि अथवा आफूलाई कुनै मन परेको कुनै अब भगवान्, कुनै देवता, कुनै गुरु अथवा कोही अब आफ्नो आदर्श कुनै त्यस्तो व्यक्तित्व छन्, उहाँलाई यसो याद गर्ने, आँखा बन्द गरेर उहाँलाई हेरे पनि हुन्छ, नत्र भने त कालो जुन अँध्यारो देखिन्छ त्यसैलाई हेरे पनि हुन्छ, केही छैन। तर एकछिन चाहिँ आफूलाई स्थिर र एकाग्र हुन चाहिँ अभ्यास गर्ने, अनि आफ्नो मनमा चाहिँ पुरै एकदमसँग कुरा खेल्न सक्छ त्यो वास्ता नगर्ने, मनमा आएको कुरालाई कुनै वास्ता नगर्ने, आफूलाई एकदम त्यसरी बानी पार्ने है त। ल त्यसो हुँदाखेरि अब म चाहिँ अब पद्मासन बस्छु यसरी है। यो मैले हजुरहरूलाई यो पद्मासन कसरी गर्ने भनेर यसको भिडियो पनि मैले बनाएर राखिदिनै सकेको चाहिँ छु। पुतली आसनको नि बनाएर त्यसले के फाइदा हुन्छ त्यो सबै मैले राखिदिएको छु, हेर्नु होला है। अब त्यसपछि अब आफूलाई के मन पऱ्यो भनेदेखि लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने, त्यो मैले भनिरहनु पर्दैन, त्यो आफ्नो कुरा हो। ल अब म चाहिँ ध्यानको चाहिँ अब सुरु गर्छु। ल म चाहिँ अब एउटा सङ्गीत लगाउँछु। सङ्गीत बिना पनि गर्न सकिन्छ, तर म चाहिँ अहिले एउटा आफ्नो चाहिँ साधना चाहिँ मैले के गर्दैछु भने एउटा 45 मिनटको चाहिँ मेरो चाहिँ अब सङ्गीत छ, त्यसमा म 10 मिनट चाहिँ के गर्छु भने यो मेरो चाहिँ श्वास कसरी आउँछ कसरी जान्छ पुरै म श्वास आफै आउन दिन्छु, आफै जान दिन्छु, म केही गर्दिनँ, म लामो पनि पार्दिनँ, छोटो पनि पार्दिनँ। तर मैले चाहिँ आफ्नो अभ्यास चाहिँ के गरेको छु भने सकेसम्म चाहिँ म चाहिँ गहिरो र लामो श्वास फेर्ने बानी गर्दैछु। त हजुरहरूले पनि त्यो बानी गर्नु होला है त। म चाहिँ यसरी आफै मेरो चाहिँ आफै लामो र गहिरो हुँदै भइसकेको छ भने हुँदैछ। अनि त्यसलाई म पहिला त्यही श्वास आएको गएको हेर्छु 10 मिनट, त्यसपछि म फेरि अनि अर्को 15 मिनट चाहिँ म यो मेरो नाभि कस्तो रहेछ भनेर म नाभि मात्र हेर्छु, नाभि चलाउँदिनँ पनि, केही गर्दैन, आफै चल्छ नाभि। श्वास आउँदाखेरि माथि नाभि उठ्छ, श्वास जाँदा श्वास छोड्दाखेरि त्यो नाभिभित्र जान्छ। जस्तो कुकुरको नानीको याद गर्नुभएको भए त्यो याद सेम त्यही हुन्छ, हामी पनि त्यस्तै हुन्छौँ। अनि त्यो हेरिरहन्छु म, त्यही नाभिलाई हेरिरहन्छु, नाभिलाई नै हेरिरहन्छु 15 मिनट। त्यसपछि बचेको चाहिँ जति समय हुन्छ त्यस्तै म पुरै चाहिँ शरीरलाई पुरै ध्यान दिन्छु, अथवा बाहिर म भित्रको त्यो आकाशलाई याद गरेर अथवा त्यहाँ के देख्छु म त्यसैमा पुरै शान्त भएर बस्ने मैले यो आफ्नो अभ्यास गरिरहेको हो। यो हजुरहरूलाई पनि अलिकति केही यसो चाहिँ यसबाट केही प्रेरणा मिल्यो भने मेरो लागि चाहिँ ठुलो पुण्य चाहिँ हुने हुँदाखेरि मैले यो भिडियो राख्ने गरेको हो। हरिओम। अब ध्यान बसौँ है त, म सङ्गीत लगाउँछु। मेरो उज्यालो हुन आँटेको छ है, त्यसो भए म बत्ती निभाएर बस्छु ल। ल अब उज्यालो भइहाल्छ एकैछिनमा।
हरि ओम। र आजको मेरो साधना म यहीँ समापन गर्दैछु। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र भिडियो हेरेर यसबाट थोरै भए पनि केही टिप्सको रूपमा यसलाई लिएर आज गरेको मेरुदण्ड, कुम र यो घाँटीको चाहिँ व्यायामबाट हजुरहरूले थोरै आफूले पनि त्यस्तो अभ्यास गर्नुभयो भने, खास गरिकन यो कुम प्राय हाम्रो चाहिँ जाम भएको हुन्छ कि नचलाइ गर्दाखेरि, त्यसले गर्दाखेरि यो यस्तो हातहरू कतिको माथि पनि नजान सक्ने हुनसक्छ। त त्यसको आजको चाहिँ त्यो कुमको चाहिँ त्यो अभ्यास गर्नुभयो भने त्यसले चाहिँ हजुरहरूलाई चाहिँ त्यो लाभ दिन्छ। त्यस्तै यो घाँटी कहिलेकाहीँ अब हाम्रो चाहिँ सुत्नु अप्ठ्यारो भएर अथवा केही भएर चाहिँ यो अररिएको अवस्था हुन्छ, नचलेको अवस्था हुन्छ, गाह्रो भएको हुन्छ। त्यस्तो बेलामा अलिकति यसलाई चाहिँ नदुखाइकन है, गर्दाखेरि जबरजस्ती चाहिँ नगर्नु होला, एकदम नदुखाइकन बिस्तारै बिस्तारै यसरी होइन, त्यो मैले एक बार चलाउनु हो भनेदेखि यो चाहिँ राम्रो हुन्छ। र अनि यसरी चाहिँ पुरै पहिला यसरी घाँटीलाई पहिला मजाले यसरी मालिस गरेर त्यसो गर्नुभयो अझ फाइदा हुन्छ। अब बाँकी रहेको भोलि म चाहिँ यो गर्दन खास गरिकन घाँटीको भाग त यता गरी होइन, अब सिँगै गर्दन र माथिसम्मको भागको पनि र अनि अनुहारको भोलि हामी चाहिँ गर्न चाहिँ छौँ। र आज मैले यति मात्रै भ्याएँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ धन्यवाद। शुभ दिन, यहाँहरू सबैको दिन शुभ रहोस्।